गलबन्दी प्रोडक्सनको पहिलो निर्माण प्रस्तुति, प्रकाश सपुतको पहिलो निर्देशन, चलचित्र वसन्त। गायकबाट नायकको रूपमा सबैभन्दा सफल नेपाली चलचित्र क्षेत्रमा कोही छ भने त्यो आदरणीय भुवन केसी हुनुहुन्छ। पहिला गायक, पछिल्लो समय नायक। अब म देख्दैछु जसरी भुवन केसी सफल हुनुहुन्छ, प्रकाश सपुत गीत सङ्गीतमा पनि उत्तिकै सफल र कलाकारिता चलचित्रको नायकको रूपमा पनि, निर्देशकको रूपमा पनि उति नै सफल हुनुहुन्छ होला भन्ने मलाई विश्वास लाग्छ। एकचोटि शुभकामना दिउँ, बधाई भनौँ, जोरदार ताली प्रकाश सपुतजीका लागि। अब
आज त I don't have much to say. अब भर्खरै टाइटल रिलिज भएको छ। फिल्म सुटिङ सकिसकेपछि नै हुन्छ होला धेरै कुरा भन्नको लागि। अहिले चाहिँ अब thank you भन्ने बाहेक खासै धेरै कुरा छैन। त्यही भएर परमेश्वरलाई चाहिँ thank you very much भन्न चाहन्छु for having me on board. र जहिले पनि अडियन्सको पर्सपेक्टिभबाट त धेरै भन्नै पर्दैन, उहाँले आफूले आफूलाई प्रुभ गरिसक्नु भएको छ। बट एज एन एक्टर पनि he someone जसलाई चाहिँ म ब्लाइन्डली ट्रस्ट गर्न सक्छु या जसलाई चाहिँ म एकदमै हुन्छ नि, मैले एज एन एक्टर चाहिँ सरेन्डर गर्न सक्ने मान्छे हो, किनकि मैले अगाडि पनि काम गरिसकेको थिएँ। एकैचोटि फिल्ममा हामीले एसोसिएट भएको भए चाहिँ ल कस्तो हो के हो भन्ने हुन्थ्यो होला। बट अब सिन्स मैले काम गरिसके भएर पनि एज अ मेकर कस्तो हुनुहुन्छ, एज अ डिरेक्टर कस्तो हुनुहुन्छ, सिन्स उहाँ आफै डिरेक्टर भएको भएर प्रोजेक्ट हो, कस्तो हुनुहुन्छ भन्ने हिसाबले म आफैले एज एन एक्टर आनन्दले काम गर्न सक्छु यो लेभलको, या मलाई चाहिँ एज अ क्यारेक्टर यसरी पोर्ट्रे गर्नुहुन्छ। स्पेसली उहाँले जहिले पनि काम गर्दाखेरि चाहिँ जुनै पनि सब्जेक्टको, जुनै पनि कन्टेन्ट भए पनि फिमेललाई एउटा पर्दामा उतारिसकेपछि, फिमेल क्यारेक्टरलाई भनौँ न स्पेसली देखाइसक्दाखेरि चाहिँ कुन सशक्त भूमिकामा या हुन्छ यसलाई चाहिँ आउने जाने मात्रै होइन कि यसलाई चाहिँ स्ट्रङली पोर्ट्रे गर्नुपर्छ एउटा फिमेल क्यारेक्टर भइसकेपछि। या हुन्छ नि, जस्तै तपाईँले अहिले हेर्दाखेरि पनि 5 मिनटको भिडियोमा चाहिँ केही न केही छनक त पाउनुहुन्छ होला, तर उहाँको एज अ मेकर जहिले पनि मैले एकदमै एज एन एक्टर मलाई मनपर्ने पार्ट भनेको चाहिँ फिमेललाई स्क्रिनमा ल्याउने मात्रै होइन कि त्यसलाई स्ट्रङली पोर्ट्रे गर्नुपर्छ भन्ने एउटा जुन उहाँको तरिका छ त्यो पनि मलाई एकदम मनपर्छ। त्यही भएर I'm very happy to be part of his project. र एउटा एक्टरलाई चाहिँ फिल्म चल्ने नचल्ने अभियसली त्यसले धेरै नै फरक पार्छ, भोलि फिल्म कमर्सियली सक्सेसफुल होला नहोला भन्ने कुरा। बट त्योभन्दा अर्को अझ इम्पोर्टेन्ट पार्ट हो चाहिँ अहिले मैले 8-9 वर्ष काम गर्दै आइसकेपछि चाहिँ के पनि फिल गरेको छु भन्दाखेरि एउटा फिल्म गरिसकेपछि मेबी 10-15 इयर्स पछि त्यो फिल्मको कतिको कुरा हुन्छ त होइन, त्यो भयो भने चाहिँ त्यसलाई अझ धेरै सक्सेस मानिन्छ जस्तो लाग्छ। सो I think यो फिल्म चाहिँ।
कार्यक्रम पनि thank you दाइलाई। भुवन दाई र रिता दिदीलाई धन्यवाद भन्न पाइएन, उहाँहरूको समय किन होल्ड गरिराखौँ जस्तो लाग्यो, हामी एकैछिन बात मारौँ तपाईँहरूसँग भनेर। दाई र दिदीलाई, चलचित्र बोर्डलाई र राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानलाई धन्यवाद दिन चाहन्छु। र मेरो पर्सनल थुप्रै यहाँ शुभेच्छुक, शुभचिन्तकहरू, अभिभावकहरू, फ्यामिली मेम्बर आउनु भएको छ, उहाँहरू सबैजनालाई सम्बोधन गर्न चाहन्छु। पृथ्वी दाई, विराज दाई लगायत सबैजनालाई। गलबन्दी प्रोडक्सन हामी सुरुवात गरेका थियौँ, छौँ गलबन्दी प्रोडक्सन र गलबन्दी फाउन्डेसन, जसको सम्पूर्ण जिम्मा हाम्रो दिलश्री दाइले लिनुभएको छ। दाई मेरो के भन्ने, ऊ त मेरो लागि सबै थोक हो, साथी हो, कामको मेरो मेरुदण्डै हो भन्न मिल्छ। सुनिल, thank you लगायत सम्पूर्ण टिमलाई सम्झिँदै र मेरो दुई साइडमा मोहन सर हुनुहुन्छ, जो मुम्बईमा व्यवसाय गर्नुहुन्छ र उहाँको व्यवसायको प्रकृति अनुसार उहाँ हस्पिटालिटी व्यवसाय गर्नुहुन्छ भनेको उहाँको आफ्नो रेस्टुरेन्ट व्यवसाय छ र उहाँले चाहिँ बलिउडका थुप्रै कलाकारहरूलाई भेटिसक्नु भएको छ। बलिउड क्षेत्रमा उहाँले प्रयास गर्नुभएको थियो बलिउडमै फिल्म बनाउने भनेर, तर मैले उहाँलाई कन्भिन्स गरेर पहिला नेपालबाट सुरुवात गरौँ न, फेरि त्यता जाउँला नि भनेको छु। अर्को फिल्म चाहिँ हामी इन्डियातिरै गएर बनाउँछौँ जस्तो लाग्छ। मोहन सरलाई धन्यवाद यो विश्वासको लागि। अनुरोध दाईले मलाई चाहिँ दोरीमा भेट्नुभएको, म दोरीमा काम गर्दा, र त्यतिखेरै चाहिँ दाईले मलाई पहिलोपटक मेरो त्यहाँको पर्फर्मेन्स देखेर, मेरो एल्बम पनि थिएन, गीत पनि थिएन, केही पनि थिएन, तिमी जतिको मान्छेले बाहिरको मान्छेलाई इन्टरटेन गर्नुपर्छ भनेर मलाई अस्ट्रेलिया इन्भाइट गर्नुभएको थियो। उहाँको आफ्नो पर्सनल इन्भिटेसनमा, खर्चमा म एज अ पर्फर्मर त्यहाँ गएको थिएँ, तर मेरो केही पनि थिएन, मैले अरूको गीतहरू गाएर इन्टरटेन गरेको थिएँ। मेरो पहिलो एबोर्ड यात्रा थियो अस्ट्रेलिया, त्यसको लागि पनि दाइलाई धन्यवाद भन्न पाएको थिएन। यसपालि त फिल्ममै एसोसिएट भएर काम गर्ने मौका मिल्यो, thank you so much पनि हुन्छ। Thank you Nancy, विश्वास गरेकोमा। र धन्यवाद। म खासमा आज एकदमै धेरै नर्भस पनि भइरहेको छु, एट the same time होइन, आज चाहिँ आत्मविश्वास बढाउनुपर्छ भन्ने लागेको छ। र स्वस्तिमाजीलाई धेरै धेरै धन्यवाद छ। यो हाम्रो नयाँ team as a maker, as a director, नयाँ टिमसँग आबद्ध हुनुभएकोमा नेपालको अत्यन्तै सफल, लोकप्रिय र उम्दा अभिनेत्री स्वस्तिमाजीलाई म मनैदेखि धन्यवाद दिन चाहन्छु। विश्वास गर्नुभयो, यो टिमसँग जोडिनु भयो, एउटा पावरफुल क्यारेक्टर, एउटा क्रान्तिकारी क्यारेक्टर उहाँले चलचित्रमा निभाउँदै हुनुहुन्छ। हमेसा यस्तो पात्रहरू हुँदैन। म सानैबाट यस्तो पात्रहरू भइदियो हुन्थ्यो हाम्रो समाजमा, शान्तिहरू भइदियो हुन्थ्यो भन्ने सोच्दै हुन्थ्यो, तर भइँदैन। अलिअलि अलिअलि कोही कोही देखिन्थ्यो, तर तिनीहरूमा सोच त थियो तर आँट थिएन। त्यो विद्रोह गर्ने अथवा त्यो किसिमको आँट भएन। तर हामीले यसपालि वसन्तमा चाहिँ शान्तिमा त्यो आँट भरिदिएका छौँ। प्रेमलाई प्रस्फुटन गर्न सक्ने, विचारलाई व्यक्त गर्न सक्ने आँट वसन्तमा हामीले हालिदिएका छौँ र त्यो सशक्त पात्र स्वस्तिमाजीले निभाउनु भएको छ। धन्यवाद यहाँलाई। कमल दाई जानुभयो? कमल दाई, कमल दाईलाई यो चेयर यहाँ राखिदिउँ न। कमल दाईलाई म धन्यवाद दिन चाहन्छु। मैले मेरो हजुरबा देखेँ कमल दाईमा, असाध्यै राम्रो उहाँले पर्फर्म गर्नुभएको छ यो हाम्रो भिडियोमा। चलचित्रमा उहाँहरूको अर्कै भूमिका पनि हुनसक्छ। यो स्पेसली हामीले भिडियोको लागि बनाएको हो, टाइटलको लागि। यो टाइटल आफैमा कथा छ, त्यो भएर मैले यसलाई छुट्टै कथा भन्नुपर्छ जस्तो लागेर मैले उहाँहरूसँग काम गर्ने मौका पाएँ। Thank you कमल दाई, अनुप सर, प्रकाश घिमिरे सर, सबैलाई धन्यवाद दिन चाहन्छु। एकदमै रातारात सम्पादनमा काम गर्ने हाम्रो प्रवीण सर, प्रवीण भट्ट सर, यहाँलाई धन्यवाद दिन चाहन्छु। यही हो, यो सुरुवात हो। हामीले नामको कथा भनेका हौँ यसपालि, वसन्तको कथा आउन बाँकी छ। मलाई लाग्छ म जुन पृष्ठभूमिबाट आएँ ती पृष्ठभूमिका हरेक सर्जकले, अस्ति मैले उपेन्द्र सुब्बा दाईको एउटा अन्तर्वार्ता पढेको थिएँ, त्यहाँ भने उहाँले के भन्नुभएको थियो भने पहिला कुनै पनि कविले, सर्जकले, लेखकले पहिला आफ्नो कुरा लेख्छ भनिन्छ। मैले मेरो टिमसँग स्वस्तिमाजीलाई भन्दा अरू टिमलाई पनि भन्दा योभन्दा अझै कमर्सियल मुभी पनि बनाउन सकिन्छ भन्ने विषयमा पनि छलफल भएको थियो। तर पहिला चाहिँ आफ्नो कथा भनी सिधाइहालौँ अनि फेरि कथाहरू खोजौँला जस्तो लाग्यो। त्यसरी वसन्त चाहिँ आधा उधी आफ्नै कथा हो भन्दा पनि हुन्छ। हामीले यस्तै जीवन बाँच्यौँ, यस्तै जीवन भोग्यौँ र त्यही जीवनको चित्रण वसन्तमा गरिएको छ। त्यसलाई अलिकति फिल्माङ्कन गरिएको छ। मैले भनिहालेँ शान्तिलाई आँट थपे जस्तै त्यहाँ थुप्रै पात्रहरूलाई यस्तो भइदियो हुन्थ्यो भन्ने टाइपको कामना गरिएको छ र केही वास्तविक घटना परिघटनाहरूलाई बुनिएको छ। फिल्म त्यस्तो धेरै उतार चढाव छैन, फुल फुल गाँसेर माला बने जस्तै हाम्रा दुःख सुख गाँसेर गीतहरू गाँसेर वसन्त बनेको छ। आशा छ जसरी वसन्त आउँदाखेरि ऋतुमा एक खालको परिवर्तन आउँछ, नेपाली चलचित्रमा हाम्रो जीवनमा केही न केही फरक अनुभव हुनेछ। तपाईँहरू अमूल्य समयको लागि दिनेश सिटौला दाई, उत्सवजी लगायत तपाईँ सबैजनालाई धन्यवाद। Thank you so much. Thank you.
आज उहाँले निर्देशन गर्न लाग्नुभएको चलचित्र जुन भर्खरै यसको टाइटल सार्वजनिक गरियो, वसन्त, यसको नाम पनि असाध्यै स्विट मिठो नाम राख्नुभएको छ। र यो जिम्मेवारी मलाई विश्वास लागेको छ। हामीले भर्खर अहिले 5 मिनटको एउटा सानो यसलाई टिजर या ट्रेलर जस्तो सानो एउटा हेऱ्यौँ, त्यो हेर्दा पनि थाहा हुन्छ कि यो सिनेमा कस्तो सिनेमा बन्न गइरहेछ भनेर। मलाई विश्वास छ यो सिनेमाले प्रत्येक नेपाली दाजुभाइ दिदीबहिनीहरूको मन छुनेछ भन्ने मैले विश्वास लिएको छु। र जसरी आफ्नो गीत र म्युजिक भिडियोमा उहाँले सशक्त अभिनयको साथसाथै निर्देशन गर्नुभएको छ, गायन गर्नुभएको छ भने यो पहिलो सायद मलाई पहिलोचोटि लाग्छ प्रकाशको डाइरेक्सनमा यो फिल्म बनिरहेछ। मलाई 100% विश्वास छ कि प्रकाशले बनाएको यो चलचित्रले सारा 3 करोड नेपालीको मन अवश्य जित्नेछ। र आगामी दिनमा मैले चाहिँ प्रकाशकोमा एउटा यस्तो फ्युचर देखेको छु कि आगामी दिनमा नेपाली सिनेमा इन्डस्ट्रीलाई नै हाँक्ने एउटा व्यक्ति भएर प्रकाश निस्किन्छ भन्ने मैले विश्वास लिएको छु। र साथै यसमा इन्क्लुडेड भएका सबै कला कलाकारहरू पनि त्यतिकै हुनहार मलाई लाग्यो। र मेरो बहिनी स्वस्तिमाको त यहाँ कुरै नगरौँ, she is also one of the my favourite, मेरो एउटा एक्ट्रेस हो मेरो बहिनी स्वस्तिमा। किनभने स्वस्तिमा मेरो बहिनी मात्र भनेर होइन कि उसको हरेक अभिनय, हरेक सिनेमाको जुन प्रकारको अभिनय दियो भने पनि गर्न सक्ने, सहज रूपमा गर्न सक्ने एउटा भर्सटाइल एक्ट्रेसको रूपमा म स्वस्तिमालाई लिन्छु। र मलाई विश्वास छ कि यो सिनेमामा प्रकाश र सपुतको जोडी एउटा ऐतिहासिक डेफिनेटली साबित हुन्छ भन्ने मैले विश्वास लिएको छु। हाम्रो यो विश्वासलाई मेरो भाइ प्रकाशले एकदमै ध्यान दियो, किनभने आज फर्स्ट निर्देशन गर्न लागेको हुनाले मेरो भाइलाई चुनौतीहरू धेरै छन्, बाधाहरू धेरै छन्, तर कठिन चुनौतीलाई सङ्घर्ष गर्दै यसमा सफल श्रेणीमा उत्रिनुहुन्छ भन्ने विश्वास लिएको छु। र साथसाथै मेरो भाइहरू अर्को दुईजना यता छेउमा बसेको देख्दैछु म, जो निर्माता हुनुहुन्छ, जो एकपल्ट यहाँहरूको नाम हेर्नुपर्ने भयो, मोहनजी र अनुरोधजी र बहिनी नेन्सी, तिनजनाले यसमा प्रड्युस गर्नुभएको रहेछ। र तपाईँहरूलाई म हृदयबाट शुभकामना दिन चाहन्छु, किनभने उहाँहरू चाहिँ विदेशमा बसेर आफ्नो व्यवसाय गर्दा गर्दै पनि नेपाली चलचित्रलाई माया गर्दै नेपालमा चलचित्रमा नेपाली चलचित्र, किनभने नेपाली चलचित्रमा उहाँले इन्भेस्टमेन्ट गर्नु पनि खासै जरुरी थिएन, तर पनि नेपाली चलचित्रलाई माया गर्दै, नेपाली कलाकर्मीलाई माया गर्दै, नेपाली कलाकर्मीलाई विश्वास गर्दै नेपाली चलचित्र फिल्डमा आउनुभएको छ।
मेरो नाम मोहन। यो फिल्ममा म एकदमै न्यू कमर हो, बिगिनर अनि अननोन पर्सन यो इन्डस्ट्रीको लागि। तर मलाई सानैदेखि यो इच्छा थियो कि यो फिल्डमा जाउँ, केही गरौँ, तर त्यो उमेरमा केही गर्नु त सकिएन, हिरो बन्न सकिएन।
अस्ट्रेलियादेखि आउनु भएको छ, उहाँका कुरा अलिकति सुनौ। तपाईँ पहिलोचोटि निर्माता बन्या हो?
हजुर, पहिलो। Thank you so much. Prakashji र मेरो चिनजान भनौँ अथवा सम्बन्ध चाहिँ यो गलबन्दी प्रोडक्सनको वसन्त मुभीको लागि मात्रै नभइकन हामी 8 वर्ष अगाडिदेखिका साथी हौँ अथवा 8 वर्ष अगाडिदेखिका दाजुभाइ हौँ। र प्रकाश सपुतले क्रिएसन गर्ने हरेक क्रिएसनमा मेरो उत्तिकै हात, उत्तिकै साथ र सहयोग रहने गर्दछ। र म प्रकाश सपुतलाई सधैँ भन्ने गर्छु, I will be there always for you. र यसै क्रममा प्रकाश सपुतको म्याडनेस, प्रकाश सपुतले के गर्न सक्छ त, कहाँसम्म लैजान सक्छ यो इन्टरटेनमेन्टको दुनियाँलाई भन्ने कुराको हेक्का म आफूले पनि राखेको थिएँ। र जति पनि कृतिहरू उहाँले बजारमा निकाल्नुभयो, सबै कृतिहरूलाई नेपाली जनताले, सरी, नेपाली दर्शक श्रोताहरूले यति धेरै मन पराइदिनु भयो कि उहाँले यस्तो छाप पार्न सफल हुनुभयो कि प्रकाश सपुतले जे बनाउँछ मास्टरपिस बनाउँछ, यो भाष्य बजारमा क्रिएट भएको छ। र सबैले विश्वास गर्ने प्रकाश सपुत अनि प्रकाश सपुतको म्याडनेस अनि त्यो क्रिएसन, त्यो बिचको पुल बनेर आउनु पाउँदा म आफूलाई एकदमै भाग्यमानी पनि ठान्दछु। र यो मुभीको लागि एउटा एज अ प्रोड्युसरको रूपमा मात्र नभइकन यो इन्डस्ट्रीमा केही छुट्टै एङ्गलबाट एउटा मुभी बन्न सक्छ, कमर्सियल मुभी बन्न सक्छ भनेर प्रकाश सपुतले जुन एउटा आँट गर्नुभएको छ, त्यो आँट अनि दर्शक श्रोता, तपाईँ हामी दर्शक श्रोताको भरोसाको बिचमा एउटा पुलको आवश्यकता थियो। त्यही पुलको आवश्यकतालाई भनौँ अथवा नेपाली मुभीलाई माया गर्ने दर्शक श्रोता अनि प्रकाश सपुतको कृतिलाई जोड्नको लागि मात्र हामी आएका हौँ। एउटा अब व्यावसायिक हिसाबले लगानी गरे पछाडि नाफा घाटाको त अवश्य पनि हामी बिजनेस गर्ने मान्छेहरूले हेरि नै हाल्छौँ, कहाँनिर लगानी गर्नुपर्छ, कहाँनिर रिटर्न ब्याक हुन्छ, ती कुराहरूको हेक्का त अवश्य पनि छ हामीलाई। र अर्को एउटा भाष्य के निर्माण पनि भएको छ भने हामी फिल्म इन्डस्ट्रीबाट बाहिरका मान्छे यो इन्डस्ट्रीमा प्रवेश गर्दै गर्दा, यो इन्डस्ट्रीमा लगानी गर्दै गर्दा एउटा भाष्य बजारमा के क्रिएट भएको देखियो भने एउटा लगानीकर्ता भनेको एउटा एज अ मुर्गा हो भन्ने एउटा त्यो हुन्छ नि, त्यो भाष्य पनि मैले बजारमा एउटा सुन्न पाएको छु। तर के विश्वस्त दिलाउन चाहन्छु म तपाईँ सबैजनालाई भने, यी सबै कुराहरूको हेक्का हामीमा छ। हामी व्यापार व्यवसाय गर्ने मान्छेहरू फिल्मी लाइनमै काम गरेर रोजीरोटी गरौँला, बालबच्चा पढाउँला भनेर मात्रै नआइकन एउटा मुभी इन्डस्ट्रीलाई पनि केही योगदान दिउँ, विदेशमा रहेर दुःख सुख गरेर कमाएर यो इन्डस्ट्रीलाई पनि अलिकता सहयोग गरौँ भन्ने हेतुले मात्र आएका हौँ।
केही चिज दिँदैछ। यो कामको लागि उहाँलाई एकदमै मुरी मुरी बधाई छ र सँगसँगै जोडिन पाएको छु, त्यसको लागि पनि फेरि धन्यवाद दिँदै यहाँको यो उपस्थितिका लागि यहाँहरू सबैजनाप्रति सम्मान व्यक्त गर्दै यति कुरा भन्न चाहेँ। Thank you. अनि सँगसँगै प्रोड्युसर साहबहरू हुनुहुन्छ, उहाँहरूले विश्वास गरिदिनु भएको छ, यो विश्वास अझ उचाइमा पुगोस्। एकदमै धेरै धेरै धन्यवाद।